साथीहरु, आज भने मैले दुईवटा आलु र अलिकति ब्रेडबाट चाहिँ एकदमै स्वादिलो स्न्याक्स बनाएर रेडी गर्दैछु। यो स्न्याक्स चाहिँ हजुरहरूले आफ्नो नानी बाबुहरूलाई टिफिनमा पनि पठाउन सक्नुहुन्छ र हजुरहरूले खाजा पनि बनाएर खान सक्नुहुन्छ। एकदमै छिटो अनि एकदमै टेस्टी बनेर रेडी भएको छ। कसरी बनाएँ मैले, आउनुहोस् सँगै बनाऊँ। सबैभन्दा पहिला मैले दुईवटा आलुलाई तासेर लिएकी छु। सबभन्दा पहिला मैले आलुलाई चप गरेँ। मैले चाहिँ सानो सानो टुक्रामा यसलाई चप गरेर रेडी गरेकी छु। अब यसलाई चाहिँ बोइल गर्नुपर्ने हुन्छ नि त। अब आलु चप गरिसकेपछि यसलाई बोइल गर्नतिर लागेँ म। आलुलाई एउटा भाँडोमा बोइल गर्न बसालिदिएर चाहिँ मैले एउटा फराकिलो बल लिएँ, त्यसमा अलिकति पानी लिएँ। त्यो पानीमा मैले अलिकति ब्रेड राखेँ अनि ब्रेडलाई चाहिँ मजाले थिचेर त्यहाँनिर एकैछिनमा ब्रेड चाहिँ नरम हुन्छ, लतक्क हुन्छ, हेर्नु त है। अनि यसलाई चाहिँ मजाले पानी निचर्नु पर्ने हुन्छ, मजाले यसबाट चाहिँ पानी सबै निचोर्नु पर्ने हुन्छ। अनि यो निचोरिसकेपछि यस्तो बनिएको छ। अब यसलाई एउटा प्लेटमा राखेँ। मैले सबै ब्रेडहरूलाई चाहिँ मजाले निचोरेर लिएकी छु। निचोरेको ब्रेडलाई साइडमा राखेर आलु बोइल भइसकेको छ। त्यहाँनिर मैले एउटा फराकिलो बल लिएँ, त्यहाँनिर आलु राखेँ अनि आलुलाई चाहिँ मैले काँटा चम्चीको सहायताले मजाले म्यास गरेकी छु। हजुरहरूले चाहिँ यसलाई सेलाउन दिएर म्यास गर्दा पनि हुन्छ। मैले चाहिँ तातै, अब हात पोल्दैन नि त काँटा चम्चीले म्यास गर्दा चाहिँ, अनि तातै यसलाई म्यास गरेकी छु। यसलाई चाहिँ मजाले म्यास गर्नुपर्ने हुन्छ क्या साथीहरू, एउटा पनि गिर्खा रहन नदिकन। आलुलाई मजाले म्यास गरिसकेपछि अघि निचोरेर राखेको ब्रेडलाई पनि मैले त्यहीँ राखेँ। अलिकति मसिनो चप गरेको प्याज, मसिनो चप गरेको धुङधुङेको पत्ता, अलिकति काश्मीरी लाल मिर्च पाउडर, अलिकति हरियो खुर्सानी, थोरै अजिनामोटोलाई पनि राखेँ अनि अलिकति थोरै ज्वानोलाई हल्का माडेर राखेकी छु अनि अलिकति कर्नफ्लोरलाई राखेकी छु अनि स्वाद अनुसार नुन राखेँ। अनि मजाले यसलाई चाहिँ मिक्स गर्दै गर्दै पिठोको डो रेडी गरे जस्तै यसको पनि एउटा डो रेडी गरेँ। यसको डोलाई रेडी गरिसकेर चाहिँ यसलाई मैले 5 मिनटको लागि छोपेर साइडमा रेस्टमा छोडिदिएकी छु। अनि मैले चाहिँ यहाँ यो बेल्ने ठाउँमा चाहिँ थोरै तेल राखेँ अनि मजाले तेललाई वरिपरि दलेँ होइन। अनि त्यहाँनिर चाहिँ फेरि त्यो डोलाई निकालेर मजाले माडेकी छु। अब यसलाई यतिको माडेपछि चाहिँ यसरी मैले सेप दिएर चाहिँ यसलाई कट गरेर रेडी गर्दैछु। हेर्नु त यहाँ है, हजुरहरूलाई जस्तो साइजमा जस्तो स्टाइलमा मनपर्छ त्यस्तै स्टाइलमा त्यस्तै साइजमा यसलाई कट गरेर हजुरहरूले बुट्टा बनाउन सक्नुहुन्छ। मैले चाहिँ काँटा चम्चीको सहायताले यसरी बुट्टा यसलाई बनाएर रेडी गरेकी छु। मैले चाहिँ सबै यो स्न्याक्सहरूलाई चाहिँ बनाएर रेडी गरिसकेकी छु। अब यो स्न्याक्सहरूलाई तार्नतिर लागेँ। सबैभन्दा पहिला चाहिँ मैले एउटा फराकिलो प्यान लिएँ। त्यो मजाले तताइसकेपछि सनफ्लावर तेललाई राखेकी छु। तेललाई चाहिँ एकदमै कम्ती तताउनु पर्ने हुन्छ। तेल धेरै तातो भने चाहिँ यो स्न्याक्सहरू फुट्न सक्छ है साथीहरू। तेलमा राखिसकेपछि चाहिँ एकदमै नरम भएर आउँछ। अनि यसलाई चाहिँ मैले बिस्तारै बिस्तारै काँटा चम्चीको सहायताले यसलाई फर्काएकी छु। यसलाई फ्राई गर्न छोडिदिएर चाहिँ मैले एउटा फराकिलो बटुको लिएँ। त्यहाँ अलिकति बेसन राखेँ, स्वाद अनुसार थोरै नुन राखेँ, अलिकति बेसार राखेँ, अलिकति थोरै फुड कलर राखेँ। यो चाहिँ अप्सनल हो, हजुरहरूले यसलाई स्किप पनि गर्न सक्नुहुन्छ। अनि मजाले मिक्स गरेर पानी थोरै थोरै राखेर चाहिँ यसको एउटा ब्याटर रेडी गरेकी छु। ल साथीहरू, यो ब्याटर चाहिँ बनिएर रेडी भइसकेको छ। यसलाई साइडमा राखेर फेरि अघि फ्राई गर्न राखेको सबै स्न्याक्सहरूलाई चाहिँ मैले निकालेकी छु। अब चाहिँ यो एकदमै कडा भइसकेको छ, यो चाहिँ फुट्ने चान्स छैन साथीहरू, एकदमै दह्रो भइसकेको छ। यसलाई चाहिँ मैले मजाले तेल तरियाएर यसरी निकालेकी छु एउटा प्लेटमा। एकचोटिको स्न्याक्सहरूलाई चाहिँ मैले यसरी तारेर रेडी गरिसकेको छु। अब अर्कोचोटिको पनि फेरि तार्दैछु। अब अघि रेडी गरेको ब्याटरलाई मजाले एकचोटि घोल्दै होइन, अनि त्यो ब्याटरमा चाहिँ अघि रेडी गरेको स्न्याक्सहरूलाई राख्दै तेलमा राख्दै गरेँ। यो चाहिँ तेलमा राख्ने बित्तिकै नरम हुँदैन है साथीहरू, कडै हुन्छ। यसलाई चाहिँ मजाले हजुरहरूले फर्काउन सक्नुहुन्छ। अनि यसलाई चाहिँ दुईतिरै गोल्डन ब्राउन हुन्जेलसम्म मजाले फ्राई गर्ने। अनि यो पनि बनेर खानको लागि रेडी भइसकेको छ साथीहरू। मैले एउटै स्न्याक्सलाई दुई स्टाइलले तारेर रेडी गरेकी छु। खाँदाखेरि यो दुइटै टेस्टी हुनुका साथै एकदमै क्रन्ची भएको छ, भित्र नरम बाहिर क्रन्ची भएको छ। यसको हजुरहरूले आवाज पनि सुन्न सक्नुहुन्छ। हजुरहरूले यसको आवाज पनि सुन्नुभयो। यो चाहिँ एकदमै क्रन्ची अनि क्रिस्पी बनेर रेडी भएको थियो साथीहरू। हामीले चाहिँ यसरी बनाएर खायौँ। हजुरहरूलाई पनि रेसिपी मन पर्यो भने हजुरहरू पनि ट्राई गर्नुहोला अनि रेसिपी साथीभाइसँग सेयर पनि गरिदिनु होला। अनि यस्तै यस्तै रेसिपी हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिदिनु होला। हस्त साथीहरू, बाई बाई।